यौनिक तथा लैङ्गिक अल्पसंख्यकको अधिकारका विषयमा कलाकारहरू के भन्छन्?
एउटा मान्छेले आफूले चाहेको कुराहरू गर्न पाउनु पर्यो नि, हैन?
वर्ल्ड वाइड एउटा विडम्बना के छ भने होमोसेक्सुअलिटी, गे, लेस्बियन या ट्रान्सजेन्डर भन्ने बित्तिकै मान्छेको दिमागमा सबभन्दा पहिला कुरा के आउँछ भने सेक्सुअल एक्टिभिटी आउँछ।
जुन तरिकाले बाँच्न चाहेको जुन अधिकार छ त्यही अधिकार उसको पनि हो।
तेस्रो लिङ्गीलाई पनि बराबर एउटा अधिकार छ कि उनीहरूले पनि एउटा आदर पाओस्।
कुनै पनि कुरा सुरुवात गर्दा चाहिँ साह्रै गाह्रो हुन्छ। हेर्नुहोस्,
आफ्नो मानिस सन्तानमा हुन्छन् तर त्यसमा हेय दृष्टिले कहिले हेर्नुहुन्न।
हामीले सक्छौँ भने यसलाई एकदम माया गरेर सपोर्ट गरौँ।
खुलेर बाँच्नुपर्छ, आफ्नो जे अस्तित्व हो त्यसमा बाँच्नु।
साथमा पूर्व सभासद सुनिल बाबु पन्त।
मानवाधिकारको एउटा विषय तर आधारभूत हक अधिकारबाट समेत वञ्चित रहेको।
के यी कलाकारहरूले भने जस्तै तपाईले समलिङ्गी तेस्रो लिङ्गीलाई समान नजरले हेर्नु भएको छ? छैन भने किन?
हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। कार्यक्रम पहिचान समलिङ्गी तेस्रो लिङ्गीको अधिकार प्राप्तिको अभियान हो।
सुनिएका कतिपय कुरा सधैँ सत्य नहुन पनि सक्छन्। देखिएका तर ननिहालिएका अपत्यारिएका कुराहरू भने सत्य पनि हुन सक्छन्। नमस्कार, हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। तपाईलाई स्वागत छ। म नरेश फुयाल। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारको आवाज उठाउने कार्यक्रम पहिचान तपाईँ रेडियो थाहा संचार नेटवर्क काठमाडौँ, रेडियो तरङ्ग पोखरा, रेडियो पूर्वेली आवाज विराटनगर, radio Makanpur Hetauda, radio Shuklaphanta FM Kanchanpur, radio Krishnasar FM Banke, radio Rara Mugu, prime FM Banepa, radio Ekta Sarlahi, radio vision Jhapa, radio Jalpa Nuwakot, radio Ramechhap Ramechhap, radio Parasi Nawalparasi र रेडियो तहल्का सल्यानबाट सुन्न सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय समलिङ्गी तेस्रो लैङ्गिक अधिकारका विषयमा कुराकानी गरिने कार्यक्रम पहिचानको आजको अङ्कमा नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 4 प्रदेश नम्बर खका उम्मेद्वार सातुराम खड्कासँग गरिएको कुराकानी सुन्नेछौँ। खड्कासँग आसन्न निर्वाचनसँगै समलिङ्गी तेस्रो लैङ्गिक अधिकारका विषयमा केन्द्रित रहेर गरिएको कुराकानी सुन्नेछौँ। कुराकानीमा हुनुहुन्छ पहिचान सहकर्मी रमेश वाग्ले।
साधुराम खड्काज्यू, कार्यक्रम पहिचानमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
आराम गर्न पाउनु भएको छैन होला उम्मेद्वार बनिसकेपछि?
होइन, अब चुनाव प्रचार प्रसारको दौरानमा हिँड्दाखेरि अब पहिलाको जस्तो त कहाँ हुन्छ र, अलिअलि धपडी त भइ नै हाल्छ, तैपनि म इन्जोय गरिरहेको छु।
तपाईँ काठमाडौँ क्षेत्र नम्बर 4 अन्तर्गतको प्रदेशतर्फ खमा उम्मेद्वार हुनुहुन्छ।
हजुर।
नेपाली काङ्ग्रेसको तर्फबाट।
हजुर।
तपाईँ किन उम्मेद्वार बन्न लाग्नु भएको?
हेर्नुहोस्, अब काङ्ग्रेसले मलाई उम्मेदवार बनाएको छ यो क्षेत्रमा। यो क्षेत्रमा चाहिँ नि धेरै किसिमका कामहरू अझ पनि गर्नुपर्नेछ। विकासका कामहरू धेरै अस्तव्यस्त भएका छन्। अहिले चाहिँ अलिकति रेखाङ्कन मात्रै भइराखेको छ। यसलाई चाहिँ नि राम्रो व्यवस्थापन गर्नुपर्नेछ एउटा। अर्को कुरो, यहाँको जुन उत्तरी भेग, काठमाडौँ जिल्लाको उत्तरी भेग जुन क्षेत्र नम्बर 4 को ख प्रदेश अन्तर्गत पर्दछ, प्राकृतिक स्रोत साधन, धार्मिक संस्था, यी यावत कुराहरूले चाहिँ सम्पन्न छ। अब हामीले चाहिँ नि यिनीहरूकै विकासको बारेमा चाहिँ काम गर्ने हो। यहाँ भएको स्रोत साधन जति पनि छ, पर्यटकीय स्थल, धार्मिक स्थल छन्, यिनीहरूलाई चाहिँ अब प्रयोग गरेर यिनीहरूकै विकास गरेर चाहिँ नि यहाँको चाहिँ नि बाटोघाटो, मुख्य कुरो यहाँको समस्याको चाहिँ समाधानतर्फ हामी चाहिँ जाने हो। त्यसको लागि चाहिँ नि मेरो उम्मेदवारी हो।
तपाईँ जुन निर्वाचन क्षेत्रमा लड्दै हुनुहुन्छ त्यो बुढानीलकण्ठ नगरपालिकाका धेरै वार्डहरू मिलेर बनेको।
हजुर।
होइन?
हजुर।
त्यसमा स्थानीय चुनाव, स्थानीय तह निर्वाचन भर्खरै सकिएको छ।
हजुर।
केही महिना अगाडि, होइन?
हजुर।
त्यति बेला धेरै वडाहरू चाहिँ एमालेको कब्जामा छन्।
हजुर।
अहिले तपाईँ उम्मेदवार हुँदै हुनुहुन्छ।
हजुर।
तपाईँ उम्मेदवार हुँदै गर्दाखेरि एउटा वार्ड होला सायद राप्रपाले जितेको, होइन?
हजुर, राप्रपाले एउटा पनि जितेको छैन त्यहाँ।
जितेको छैन। भनेपछि माओवादीले जितेको र एमाले
माओवादीले पनि जितेको छैन, एमाले जितेको हो। कङ्ग्रेसको बुढानीलकण्ठ नगरपालिकामा दुईटा वडा जितेको छ।
बाँकी एमालेको हो। मलाई के लाग्छ भन्दाखेरि हामीले त्यति बेला अलि हाम्रा कुराहरू राम्रोसँग भन्न पनि सकेनौँ पहिलो। दोस्रो कुरा अब विपक्षी पार्टी जस्तो एमालेहरूले चाहिँ नि जुन भ्रम फैलाए हाम्रो बारेमा, त्यो भ्रमको बारेमा पनि हामीले चाहिँ राम्रोसँग चिर्न सकेनौँ। कार्यशैलीको आधारमा होइन, हामीले त धेरै काम गरेका छौँ नि त्यो क्षेत्रमा, तर उनीहरूले चाहिँ के गर्छन् भन्दा कामको भन्दा पनि अन्य कुराहरूलाई चाहिँ अन्य इस्युहरू चाहिँ उनीहरूले चाहिँ नि बोलेर हामी दिग्भ्रमित जस्तो बनाएर चाहिँ नि हामीले चाहिँ नि चुनाव हार्नु पर्यो। अबको दिनमा मलाई त्यस्तो होला जस्तो लाग्दैन।
त्यो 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 एमालेबाट तपाईँकै शब्दमा दिग्भ्रमित बनाएका जनताहरू आज चाहिँ त्यो भ्रम थियो भन्ने कुरामा क्लियर भए?
त्यति बेला एउटा के परिस्थिति सिर्जना भएको थियो भन्दाखेरि अब काङ्ग्रेसले चाहिँ नि काम गर्दैन, हामीले मात्रै काम गर्छौँ, एमाले मात्रै हो काम गर्ने भन्ने कुरा उनीहरूले भनेर गएका थिए। त्यो कुरालाई चाहिँ नि हामीले घर घरमा गएर, टोल टोलमा गएर, गाउँ गाउँमा गएर चाहिँ त्यो कुरा चाहिँ नि अलिकति हाम्रो भन्न सक्ने अवस्था रहेन। किन रहेन भन्दाखेरि हाम्रो प्रचार प्रसार पनि अलिकति जाँदाखेरि अलि कमी कमजोरी नै देखियो। उनीहरूको जस्तो शैलीमा उनीहरू त प्रोपोगन्डा हिसाबले काम गर्छन्, प्रोपोगन्डा गर्ने हिसाबले काम गर्छन्। हामी प्रोपोगन्डामा अलि विश्वास गर्दैनौँ, हामी अब रियलिस्टिक कुराहरू मात्रै गर्छौँ। हामीले गर्न सक्ने कुरा भन्छौँ, गर्न नसक्ने कुरा भन्दैनौँ। हामी झुटा आश्वासन पनि दिन चाहँदैनौँ, सपनाको कुरा पनि गर्न चाहँदैनौँ। हामी व्यवहारिक कुरा गर्ने हो, हामीले सक्ने जति हामी काम गर्छौँ भन्ने कुराहरू हामीले गर्ने भएको कारणले गर्दा क्षणिकको लागि चाहिँ नि अलिकति राम्रो हो कि भन्ने चाहिँ पर्यो। अब मलाई त्यस्तो लाग्दैन, किनभने
त्यसरी निर्वाचित भएका स्थानीय तहका पदाधिकारीहरूले काम गर्ने मौका पनि पाए। त्यो काम गराइले उनीहरूले जे भनेर चुनाव जितेका थिए त्यो कुरामा अझै आश्वस्त पार्न सकिरहेका छन् कि जनतालाई?
अब उनीहरूले जुन सपना देखाएका थिए त्यो सपना अब को काम गर्ने हो भने त स्थानीय तहमा बजेट हुनु पर्यो, स्रोत साधन हुनु पर्यो, त्यो नहुने कुराहरू गरेर त भएन नि, होइन? त्यसले गर्दाखेरि त्यो
अहिलेको मैले भनेको चाहिँ अहिले बुढानीलकण्ठ नगरपालिकाका वडादेखि नगर प्रमुखसम्मका काम गराइको शैली, त्यसको प्रभाव, जनताका आवश्यकता, उनीहरूको प्रस्तुति मिलिरहेको छ अथवा कस्तो पाइराख्नु भएको छ? तपाईँ त्यहाँको त नागरिक पनि हो, उम्मेदवार अहिले नभए मात्रै नभएर
हेर्नुहोस्, अब मर्निङ सोज the days भन्छन्। अब अहिले नै अब उहाँहरूको क्रियाकलापलाई लिएर चाहिँ नि क्रिटिसाइज गर्नुपर्ने अवस्था चाहिँ छैन, तर पनि मर्निङ सोज the days भने जस्तो मलाई चाहिँ नि राम्रो लागिरहेको छैन।
काम गर्न थाल्नुभएकै छैन।
काम गर्नु नै अब भनौँ न 100 दिनभन्दा बढी बिताइसक्नु भएको छ उहाँहरूले। अब के के गर्नु भएको छ त्यो हेर्दाखेरि चाहिँ नि त्यति राम्रो जुन आश्वासन दिएको, जुन उहाँले गर्छु भनेर जानुभएको थियो, त्यस अनुरूप चाहिँ उहाँहरूले काम गर्नुभएको छैन।
त्यो कुरालाई जनताले मूल्याङ्कन गर्लान् भन्ने तपाईँको अपेक्षा छ।
100%। किनभने अब जनता आखिरी अल्टिमेट स्रोत अब राजनीतिक पार्टीहरूको मूल्याङ्कन गर्ने, जनताको राजनीतिक कार्यकर्ताको मूल्याङ्कन गर्ने भनेको त जनता नै हो नि। त्यसले भएर अब जनताले चाहिँ उचित मूल्याङ्कन गर्छन् भन्ने मलाई लाग्छ।
तपाईँको प्रतिस्पर्धीलाई हेरेर तपाईँ आफूलाई कहाँ पाउनुहुन्छ, कतिको मजबुत पाउनुहुन्छ?
म आफूलाई धेरै मजबुत, सक्षम र योग्य पाउँछु। किनभने एउटा कुरा के भन्नुपर्छ भन्दाखेरि अहिले हाम्रो समाजमा राजनीति गर्ने व्यक्तिहरूप्रति चाहिँ अलिकति नकारात्मक सोच जनताहरूको हो कि जस्तो मलाई लाग्छ। अब सबै मान्छे त्यस्ता पनि छैनन्। अब सबै मान्छेलाई हामीले एउटै बास्केटमा राखेर हेर्नु पनि हुँदैन, होइन? राजनीति गर्ने पनि मान्छेहरू पनि सक्षम हुन्छन्, काम गर्न सक्छन्, योग्य छन् भन्ने कुराको म्यासेज भनौँ न चाहिँ म अहिले जुन उम्मेदवार बनेको छु म पनि हुँ कि जस्तो भन्ने लाग्छ। किनभने यदि मलाई त्यहाँका जनताले मलाई चान्स दिनुभयो भने, मलाई जिताउनु भयो भने म यो कुराको पनि प्रमाणित गर्न सक्छु, प्रमाणित गर्न पनि चाहन्छु कि समाजमा राजनीति गर्ने मान्छे सबै खराब छैनन् है, इमान्दार पनि छन्, काम गर्न सक्छन्, योग्य छन्, गाउँघरको समस्या के हो भनेर बुझिया छन्, त्यसलाई चाहिँ त्यो समस्यालाई कसरी समाधान गर्ने भनेर जाने पनि छन् भन्ने कुरा चाहिँ नि म प्रमाणित गर्न चाहन्छु भन्ने कुरा लाग्छ।
अब तपाईँको प्रतिस्पर्धी वाम गठबन्धनको तर्फबाट एमालेका नेता कुसुम कार्की हुनुहुन्छ, होइन?
हजुर,
उहाँ स्थानीय तहमा बसेर 54 सालकै गाविस अध्यक्ष भएर काम गरिसक्नुभयो।
हजुर।
उहाँको काम गराई अनुभव आदि हेरेर चाहिँ तपाईँभन्दा उहाँ चाहिँ सक्षम हुनुहुन्छ कि अथवा जनताले उहाँलाई मूल्याङ्कन गरिरहेका छन् कि के पाउनु भएको छ अहिलेसम्म चाहिँ?
अब मभन्दा उहाँ सक्षम हुनुहुन्छ भन्ने मलाई लाग्दैन। अब किनभने उहाँ त एकचोटि जनप्रतिनिधि भएर काम गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ। त्यो त्यति बेला उहाँले जुन कामहरू, जुन जति पनि कामहरू गर्न सक्नुहुन्थ्यो, मलाई चाहिँ अलि चित्त बुझिराखेको छैन। किनभने अब त्यहाँ हाम्रो जुन ठाउँको चाहिँ उहाँ प्रतिनिधित्व गर्नुभएको थियो पहिला, त्यो ठाउँमा अहिले पनि जस्ताको तस्तै छ, समस्या जस्ताको तस्तै छ। बाटाहरू छन् अब रेखाङ्कन जस्ता, अब त्यसमा केही पनि पूर्वाधारै छैन। स्कुलहरूको अवस्था पनि त्यस्तै छ, स्कुलको क्वालिटी एजुकेसन छैन। अब शिक्षा अब भनौँ अब स्वास्थ्य सङ्घहरू त्यति राम्रा छैनन्, अब औषधिहरू छैन, डाक्टर अब नर्सहरू छैनन् त्यहाँ। खालि के छ भन्दाखेरि संरचना मात्रै छ। त्यो संरचना चाहिँ अलिकति व्यवस्थित किसिमबाट गर्न पाएको भए अझ त्यहाँका जनताले, त्यहाँका जनसमुदायले बढी सुविधा पाउँथे कि भन्ने मलाई लाग्छ। तपाईँलाई एउटा उदाहरणको कुरा गरौँ। अब गाविसहरूमा चाहिँ अहिले धेरै गाविसहरूमा चाहिँ नि खुला दिशामुक्त क्षेत्र भनेर भन्छन् होइन। त्यो गाविसमा त्यो नारा लगाउनुभन्दा पहिला त्यो गाविसका त्यहाँका पदाधिकारीहरूले त कतिवटा सार्वजनिक टोयलेट बनाए भन्ने कुराको हुन्छ नि। बाटामा जाँदाखेरि मान्छेलाई समस्या हुन्छ त्यस प्रकारको, अनि कहाँ जाने? व्यक्तिको घरमा जाने त्यो कुरा आएन। भएका सार्वजनिक ठाउँहरूमा त त्यो बनाइदिनु पर्थ्यो नि। नबनाइकन के छ भन्दाखेरि खुला दिशामुक्त क्षेत्र भनेपछि मान्छेलाई त त्यो समस्या पर्दैन बाटामा हिँड्दाखेरि भन्ने म्यासेज गयो गएन। खालि नारा लगाएर मात्रै हुँदैन नि, काम त गर्नुभयो उहाँले, तर के छ भन्दाखेरि उचित ढङ्गबाट प्रपरली चाहिँ गएको हो जस्तो मलाई लागेको छैन कि।
भनेको अब तपाईँले पाउनुभयो अवसर भने चाहिँ व्यवस्थित विकास अघि बढाउनुहुन्छ।
हजुर।
त्यसबाहेक तपाईँको उम्मेदवारीका राजनीतिक महत्त्वहरू पनि छन्?
धेरै छन्। हेर्नुहोस्, अब अघि नै मैले भने राजनीतिमा अब म त त्यो क्षेत्रको पोलिटिकल भनौँ न लेभलमा चाहिँ नि एक किसिमको काम गरिसकेको मान्छे।
जस्तो
मलाई त्यहाँका धेरै एमालेका साथीहरू, पहिला त अब यस्तो परिस्थिति थिएन, 46 सालभन्दा अगाडि हामी सबै एकै ठाउँ बसेर काम गर्थ्यौँ डेमोक्रेसीको लागि। अब उहाँहरूले मलाई लिडरसिप पनि दिनुभएको थियो, मान्नु पनि हुन्छ, अहिले पनि मान्नुहुन्छ। तर के छ भन्दा यो अब आफआफ्नो पार्टीमा बसेर काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब आफआफ्नो लाइनबाट जानुपर्ने हुन्छ। यद्यपि के छ भन्दाखेरि जति पनि नेपाली काङ्ग्रेसका विपक्षका एमालेका जति पनि साथीहरू हुनुहुन्छ पहिला, उहाँहरूले चाहिँ नि मलाई सजिलै चाहिँ नि एक्सेप्ट गर्नु पनि भएको हो। अब काम गर्ने थलो चाहिँ अहिले आएर फरक फरक हुनु गयो, त्यो आफ्नो ठाउँमा छ होइन। यसरी हेर्दाखेरि के छ भन्दाखेरि पार्टीभन्दा माथि उठेर हेर्ने हो भने पनि म उहाँहरूलाई चाहिँ नि समेट्न सक्छु भन्ने चाहिँ मलाई लाग्छ।
अनि त्यस अनुसारको कुराकानी गर्नुभएको छ त स्थानीय क्षेत्रमा तपाईँसँग काम गरेका साथीहरू, तपाईँसँग नजिक भएका विपक्षी दलमा आबद्ध क्याडर्सहरू, उहाँहरूसँग बसेर यसरी कुरा गर्नुभयो त तपाईँहरूलाई म समेटेर लान सक्छु, त्यसकारण मलाई चाहिँ भोट गर्नुहोस् भनेर भन्नुभयो?
अब एउटा त्यो पोलिटिकल्ली एउटा पार्टीकै रूपमा चाहिँ नि अब त्यो भन्न मिल्दैन होइन। तर जुन समाजको जुन एउटा इस्यु छ, विकासको मुद्दा, सामाजिक अब उन्नतिको मुद्दा अथवा वातावरणीय संरक्षणको कुरा होइन, यस्ता सामाजिक कुराहरूमा चाहिँ नि त्यसबारेमा चाहिँ कुराकानी पनि भइराखेको छ र जोइन्टली हामी के छ भन्दा जान पनि सक्छौँ त्यस्तो कुराहरूमा।
त्यसले भोटलाई कतिको प्रभावित पार्न सक्छ?
अब हेर्नुहोस्, भोट त अब व्यक्तिगत चिनजानको आधार, सम्पर्कको आधार पनि एउटा हो, पोलिटिकल बिलिफ त्यो पनि एउटा आधार हो, सम्पर्क एउटा आधार हो होइन। अब यो सबै आधार मिल्दाखेरि त भोटमा चाहिँ नि अब प्रत्यक्ष असर नपर्ने त कुरै भएन नि, त्यो स्वाभाविकै छ नि। सधैँभरि घुलमिल गरेर बसिरहने साथीभाइहरू अब उनीहरूलाई त इजी पनि भयो नि म।
सहज वातावरणका कुराहरू गरिहाल्नुभयो। तपाईँ यहाँको स्थानीय व्यक्ति होइन, परम्परागत बसाइ नै तपाईँको यहीँ हो।
हजुर हजुर हजुर
तपाईँ जहाँ चुनाव लड्दै हुनुहुन्छ त्यहाँ बहुमत खोज्यो भनेदेखि चाहिँ आप्रवासीहरूको छ।
हजुर हजुर
आप्रवासीहरूको मुद्दामा, आप्रवासीहरूले उठाउने विषयहरूमा तपाईँले कसरी सम्बोधन गर्ने गर्नुभएको छ?
हजुर। अब हेर्नुहोस्, यो देशको राजधानी हो। अझ एउटा हामीले चाहिँ नि यो बस्ती विकासको क्रमलाई हेर्ने हो भने जुन ठाउँमा चाहिँ नि सहर बन्छ, जुन ठाउँमा राजधानी बन्छ, यो संसारकै नियम हो, त्यहाँ चाहिँ नि माइग्रेटेड पपुलेसनै बढी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ नि कमन फिनोमिना हो। यसलाई चाहिँ हामीले चाहिँ त्यस्तो माइग्रेटेड अथवा लोकल यस्तो किसिमको कुरा गर्नुपर्ने आवश्यकै छैन। यो कुरा उठाउनु नै हुँदैन, यो चाहिने कुरा नै होइन। अब यो विकासको क्रम
सँगै बसिसकेपछि सबै एउटै समाजका सदस्य
सबै एउटै। अब हाम्रो त संविधानले नै भनेको छ नि, नागरिकले चाहिँ त आफ्नो देशभरि जुनसुकै ठाउँमा गएर
चाहेको ठाउँमा बसोबास गर्न पाउने अधिकार छ,
चाहेको ठाउँमा पेसा गर्ने, रोजगारी गर्ने, घर बनाउने, बस्ने त त्यो नागरिकको अधिकारै हो नि। त्यो अधिकार प्रयोग गर्नको लागि जस्तो अब भोलि म विराटनगरमा जान सक्छु, म गएर पश्चिम धनकुटा धनगढीमा गएर बसोबास गर्न सक्छु, होइन? यो त नेपाली नागरिकको अधिकार हो नि। यो अधिकारलाई चाहिँ अब अन्यथा मानेर अन्यथा कुरा गर्नुपर्ने चाहिँ आवश्यक छ जस्तो मलाई लाग्दैन।
अब स्थानीय मान्छेहरू बसेको ठाउँमा जहिले पनि आप्रवासीहरूले चाहिँ बढी जहाँ छ सहरीकरण भएको छ त्यहाँ चाहिँ आप्रवासीहरूको सङ्ख्या बढ्ने अनि बिस्तारै प्रगति पनि आप्रवासीहरूको ज्यादा देखिने अनि एक किसिमको मनोवैज्ञानिक द्वन्द्व चाहिँ जहिले पनि भइराखेकै अवस्था हुन्छ। त्यो मेटिन चाहिँ वर्षौँ वर्ष लागिराखेको हुन्छ। अब यहाँ तपाईँ जहाँ निर्वाचन लड्दै हुनुहुन्छ त्यहाँ बस्ती विकास भएको पनि त्यति लामो समय भइसकेको छैन। त्यस हिसाबका सोचहरू पनि होलान् अथवा आप्रवासीहरूले यो कहाँको र लोकलहरूले यो कहाँको भन्ने परिस्थिति पनि होलान्, होइन? त्यस्तो परिस्थिति चिर्नका लागि चाहिँ तपाईँले के गर्दै हुनुहुन्छ?
अब हेर्नुहोस्, अब यो म सोसियोलोजिस्ट त होइन, होइन, तर पनि अब हामीले जस्तो अब तपाईँले माइग्रेटेड भन्नुभयो, उहाँहरू चाहिँ अलिकति फार साइटेड पनि हुनुहुन्छ। हामी लोकलका मान्छेहरूभन्दा उहाँहरू फार साइटेड हुनुहुन्छ, केही देखेको हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ, होइन? अब लोकल्ली चाहिँ अलिकति के छ भन्दा आफ्नै परिवेशमा चाहिँ नि हुर्के बढेको कारणले गर्दाखेरि त्यति फार साइटेड हुँदैनन्। हुन त अब यो प्रतिस्पर्धी समय आइसक्यो, अब बिस्तारै उनीहरू पनि फार साइटेड अथवा एजुकेटेड अहिले त बढेर गएको छ, एजुकेसनको स्तर पनि बढेर गएको छ, सङ्ख्यामा पनि बढेर गएको छ। पहिला पहिला अब डाक्टर, इन्जिनियर, प्राध्यापकहरू, वकिलहरू सीमित मात्रामा थियो भने अहिले अब धेरै भइसके, होइन? यो हुँदा हुँदै पनि के छ भन्दाखेरि अब उहाँहरू चाहिँ नि अलि अझ बढी नै फरवार्ड भएको कारणले गर्दाखेरि उहाँहरूबाट चाहिँ नि हामीले पनि केही सिक्नुपर्छ कि जस्तो चाहिँ लाग्छ मलाई। किनभने उदाहरणको लागि पुरानो पुरानो गाउँमा जानुहोस्, हेर्नुहोस्, ठुलो बाटै छैन, अहिले पनि गोरेटो बाटोहरू छ। अब त्यहाँको किन त्यो गोरेटो बाटो भयो, किन बाटो बनेन भन्दै त त्यो त अवेरनेसको कमीले हो नि, होइन? त्यो बाटो ठुलो भयो भने त भोलि आवश्यक परेको बेलामा आफ्नै गाडी हिँडाउन पाइन्छ, भोलि अब दमकल हिँडाउन पाइन्छ, एम्बुलेन्स हिँडाउन पाइन्छ, होइन? त्यसको चाहिँ के छ भन्दाखेरि फाइदा त धेरै छ नि। हो, यस्ता फाइदाहरूको चाहिँ नि हुन्छ भन्ने कुरा चाहिँ नि बिस्तारै अब त्यहाँका मान्छेहरूले पनि सिक्दैछन्। तर उहाँहरू चाहिँ के छ भन्दाखेरि यो कुरो पहिले नै देखेर जानेर बुझेर आइसकेको कारणले गर्दाखेरि उहाँहरूको ठाउँमा चाहिँ अलिकति विकास भएको जस्तो देखिन्छ, होइन? यसलाई चाहिँ नि हामीले चाहिँ अब सन्तुलित किसिमबाट लानुपर्छ। यता र उताको भने यो कुरा त अब इस्यु नै होइन, होइन, इस्यु नै होइन, यो डिबेट गर्ने कुरा पनि होइन।
डिबेटको विषय नहुँदा नहुँदै पनि यस्ता कुराहरूलाई चाहिँ क्लियर गरेर जान सक्यो भनेदेखि त्यो अन्तर्घुलनको सहजता त हुन्छ नि, होइन?
त्यो त एकदम राम्रो। अब जस्तो भने क्लबहरू हुन्छन्, अब विभिन्न सङ्घ संस्थाहरू हुन्छ, होइन? उनीहरूको पनि अहिले भूमिका चाहिँ अब आफ्नो टोल छिमेकमा बसेका मान्छेहरूसँग सम्पर्क गर्ने, घुलमिल गर्ने त्यो वातावरण चाहिँ बनिरहेको छ नि, होइन? जाने त त्यसरी नै हो। अब एकअर्कासँग परिचय गर्ने, हिँड्ने, अब ओकेजनमा बोलाउने, पनि जाने।
अब तपाईँ अब यो पाटोलाई पनि यहीँ रोकौँ। तपाईँ राजनीतिमा लामो समयदेखि सम्बद्ध भएर नेपाली काङ्ग्रेसको राजनीति गरिराख्नु भएको छ। सामान्य एउटा राजनीति गर्दै गर्दाखेरिको परिस्थिति, त्यसमा पनि जनतासँग घुलमिल हुने, जनताका समस्यामा चाहिँ आफू पनि पुग्दिने, होइन? ती काम त तपाईँले विगतदेखि गर्दै आउनु भएको थियो। तर आफू उम्मेदवारै भएर मलाई भोट दिनुहोस्, म यस्तो काम गर्छु त्यस्तो काम गर्छु भनेर बुझाउनु पर्दाखेरि चाहिँ कति फरक हुँदो रहेछ?
अब त्यति बेला चाहिँ अब हामी आफ्नो स्वेच्छाले लाग्थ्यौँ, यस्तो गर्नुपर्छ है भनेर अब अरूलाई भन्ने गर्ने भन्ने हुन्थ्यो भने चुनावमा आएर बोलिसकेपछि त त्यो काम त पुरा गर्नु पऱ्यो भने बोल्न नसक्ने कुरो भन्न पनि भएन।
गर्न नसक्ने काम बोल्नु
गर्न नसक्ने कुरो भन्न पनि भएन, बोलेपछि पुर्याउनु पनि पर्यो। बोल्न नसक्ने कुरो त भन्नै भएन।
एकातिर जनताबाट चाहिँ यो कुरा गर्नैपर्छ तैँले भन्ने प्रेसर हुन्छ, अनि त्यहाँ हुन्छ भन्नु पर्यो।
कतिपय ठाउँमा चाहिँ त्यस्ता कुराहरू पनि छन्, उहाँहरूले चाहिँ नि प्रत्यक्ष अब समस्या जुन भोगिरहनु भएको छ त्यस्तो कुरा त गर्नै पर्यो नि। त्यो कुरा नगरिकन त कसरी विकास हुन्छ र? जस्तो भनौँ न, कुनै ठाउँमा बाटै छैन, बाटोमा ढलै छैन, बर्खामा पानी परेपछि हिँड्न हुँदैन भनेपछि त्यो ठाउँमा त काम गर्नु पर्यो नि। त्यो त ठुलो काम
त्यो नियन्त्रण गर्छु भन्नै पर्यो हैन?
भन्नै पर्यो, त्यो गर्न सकिने काम पनि हो त्यो। त्यस्तो काम त गर्नुपर्छ नि।
तर जटिल छ भने पनि त्यो त भनिसकेपछि त गर्नै पर्यो।
गर्नै पर्यो। जटिल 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 कुन स्तरमा हो? अब भनौँ न, हाम्रो कानुनले नै हुन नदिने छ कि हैन? कानुनले हुन सक्ने काम जति पनि जटिल भए पनि अब बजेटको परिधिभित्र रहेर गर्न सकिन्छ भने त गर्न पर्यो नि।
तर कानुन विपरीतका कामहरू गर्ने दबाब पनि आउँछ होला हैन उम्मेदवार हुँदाखेरि?
अहिलेसम्म हाम्रा यो काठमाडौँ क्षेत्र नम्बर 4 प्रदेश ख अन्तर्गत जति पनि महानुभाव आदरणीय जनताहरू बस्नु भएको छ, उहाँहरूले चाहिँ नि मलाई कानुन विपरीत काम गर भनेर भन्नुहुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। अहिलेसम्म भने पनि छैन मलाई।
ए, त्यति चाहिँ सहज अवस्थामा हुनुहुन्छ।
हजुर।
यहाँ त जनप्रतिनिधि भनेको त लागु औषधमा समातिएको व्यक्ति छ भने पनि छुटाइदिनुपर्छ, बलात्कारमा परेको व्यक्ति छ भने छुटाउन गइदिनुपर्छ, हत्यामा भएको भए पनि उसलाई सजाय कम गरिदिनुपर्छ भन्ने मान्यताहरू राख्ने मान्छेहरू पनि हुन्छन् नि।
मैले अघि नै भने तपाईँलाई एउटा कुरा, अबको राजनीति भनेको के छ भन्दाखेरि अलिकति आदर्श र नीतिलाई पनि हामीले अनुसरण गर्नुपर्ने हुन्छ हैन। राजनीति गर्ने मान्छेहरूप्रति सर्वसाधारणहरूको चाहिँ नि त्यति नराम्रो धारणा हुनुको कारण के त भन्दाखेरि राजनीति गर्ने व्यक्ति नेता भएपछि जे पनि गर्ने, जे नि गर्नुहुन्छ भन्ने छ। तर यो होइन नि, गर्नुहुने के हो के होइन त्यो त छुट्याउनु पर्यो नि। कानुनले अब अपराधी भनेर मानिसकेको मान्छे पनि अब त्यसको पछि लाग्ने त कुरा आएन।
यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। यो संसारमा केवल नारी र पुरुष छैन, अरूको जस्तै के हाम्रो मन होइन। किन विभेद यहाँ मानिस मानिसमा, किन विभेद यहाँ मानिस मानिसमा, मिलाऊ हातमा अनि बन्नेछ समृद्ध हाम्रो नेपाल। मिलाऊ हातमा हात अनि बन्नेछ समृद्ध हाम्रो नेपाल।
जे देखिन्छ त्यो सत्य हुँदैन र जे सत्य हुन्छ त्यो देखिँदैन। हामी सबै भिन्न, हामी सबै समान। यो हो कार्यक्रम पहिचान। कार्यक्रम पहिचानमा यहाँलाई पुनः स्वागत छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय समलिङ्गी तेस्रो लैङ्गिक अधिकारको आवाज उठाउने रेडियो कार्यक्रम पहिचान। तपाईँ अहिले रेडियो थाहा संचार नेटवर्क काठमाडौँ, रेडियो तरङ्ग पोखरा, रेडियो पूर्वेली आवाज विराटनगर, radio Makanpur Hetauda, radio Shuklaphanta FM Kanchanpur, radio Krishnasar FM Banke, radio Rara Mugu, prime FM Banepa, radio Ekta Sarlahi, radio vision Jhapa, radio Jalpa।
नुवाकोट, रेडियो रामेछाप रामेछाप, रेडियो परासी नवलपरासी र रेडियो तहल्का सल्यानबाट सुनिरहनु भएको छ। कार्यक्रम पहिचानको आजको अङ्कमा नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 4 प्रदेशतर्फ खका उम्मेद्वार साधुराम खड्कासँग आसन्न निर्वाचनसँगै समलिङ्गी तेस्रो लिङ्गीको राजनैतिक तथा सामाजिक अधिकारका विषयमा केन्द्रित रहेर गरिएको कुराकानी सुनिरहेका छौँ। खड्कासँगको कुराकानीमा हुनुहुन्छ पहिचान सहकर्मी रमेश वाग्ले।
तपाईँले राजनीति गरेको चाहिँ कति समय भयो?
म 42 सालमा जति बेला राजनीतिको पहिलो पाइला चालेँ त्यति बेलै म 10 महिना चाहिँ नि जेल बस्नु पर्यो। सत्याग्रह आन्दोलनमा भाग लिँदाखेरि जेल बस्नु पर्यो। त्यसपछि लगातार म चाहिँ राजनीतिक पार्टीहरूले जस नेपाली काङ्ग्रेसले गरेको आन्दोलनहरूमा अग्रणी भूमिका चाहिँ नेतृत्वदायी भूमिका खेलेर बसेको छु। चाहे त्यो 46 सालको आन्दोलन होस् अथवा 62-63 सालको आन्दोलन होस्, मैले ती आन्दोलनहरूमा नेतृत्वदायी भूमिका खेलेर बसेँ। अब मलाई के लाग्छ भन्दाखेरि
तपाईँ त्यसरी आन्दोलनमा लाग्दै गर्दाखेरि समाजले चाहिँ तपाईँलाई कसरी चिन्यो? खालि यो आन्दोलनमा हिँड्ने हो, यसको केही काम छैन भनेर चिनिराखेको छ कि कसरी चिनाउनु भएको छ?
मैले गाउँघर आफ्नो ठाउँमा जुन सामाजिक कुराहरू छ, विकासका कामहरू छन्, म ती कामहरूमा पनि संलग्न भएको छु। मैले केही समय के छ भन्दाखेरि शिक्षा क्षेत्रमा पनि काम गरेँ, त्यसको पनि मलाई अनुभव छ। धेरै समय चाहिँ गरिनँ, थोरै समय गरेँ। म बुढानीलकण्ठ क्याम्पसमा पढाउँथेँ पनि सरकारी स्कुलमा, कलेजमा। मैले केही समय त्यहाँ पनि काम गरेँ र शिक्षाको पनि मलाई अनुभव छ।
त्यसबाट स्थानीयहरूमा पार्ने प्रभाव, जस्तो जतिवटा ओडा छन् ती ओडाका सबै मान्छेहरूले तपाईँलाई चिन्ने मौका पाए?
एकदम धेरै राम्रोसँग चिन्ने मौका पाएको छ।
अब अहिले त वाम गठबन्धन बनेको छ, वाम गठबन्धनले एकजना उम्मेदवार उठाएको छ, अर्को तपाईँ हुनुहुन्छ। थुप्रो मान्छेहरूले भोट काट्थे अनि बिचमा चाहिँ थोरै डिफ्रेन्सेसमा चुनाव जित हार हुन्थ्यो होइन? अहिले त त्यसरी मत विभाजित हुन पनि पाउँदैन। मतको दृष्टिकोणले भन्दा पनि गठबन्धनलाई नेपाली काङ्ग्रेसले चाहिँ यो लोकतन्त्र सिद्ध्याउने षड्यन्त्र हुन सक्छ, यसको नियत ठिक छैन भनेर प्रश्न उठाइरहेको छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
होइन, यो अब वामपन्थी गठबन्धन गर्नु नराम्रो कुरा होइन, त्यो पहिल्यै गर्नु पर्थ्यो उहाँहरूले, किनभने पहिल्यै गरेर आउनु भएको भए चाहिँ नि लोकतन्त्रवादी एउटा धारा हुन्थ्यो, वामपन्थी धारा एउटा हुन्थ्यो। अहिले चुनावको मुखमा आएर चाहिँ नि उहाँले वामपन्थी एकता गर्नुभएको छ। अब भोलि यो उहाँहरूको एकता कहाँसम्म जान्छ त्यो हामीलाई थाहा छैन। मुख्य कुरा चाहिँ के छ भन्दाखेरि अब यो हामी डेमोक्रेटहरू नै कसरी अगाडि बढ्ने त? अब जनताले त वामपन्थी एकता भयो भनेर जति हेरिरहेका छन्, हामी लोकतन्त्रवादीहरू पनि त एकातिर छौँ। अब लोकतन्त्रवादीहरूको त मुख्य काम त कसरी अहिले भएको संवैधानिक संरचनाहरू छ, लोकतन्त्रलाई स्थापित गर्दै लाने, संविधानको मूल मर्महरूलाई चाहिँ नि स्थापित गर्दै लाने र विकास गर्दै लाने, कार्यान्वयनमा लैजाने भन्ने कुरा हो। अब उहाँहरूले एकता गरेपछि चाहिँ मानिसकेको संविधानलाई पनि उहाँहरूले चाहिँ नि ए हाम्रो त यसमा रिजर्भेसन छ है, हामी त यसमा चाहिँ नि
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा छौँ
त विभिन्न कुराहरू गरेर आफ्नो कुरो रिजर्भेसनमा राखिसक्नु भएको छ भन्दाखेरि जनतालाई अलिकति अन्यलमा त पार्नु पनि उहाँहरूले। हामी सुन्नुहोस् त, अब हामी
हिजो काङ्ग्रेसले संविधान संशोधनको प्रस्ताव गर्दै
एउटा कुरा म गरिहाल्नु कि अब जनता त के छ भन्दा बारम्बार चाहिँ नि यो राजनीतिक परिवर्तनको लागि मात्रै लागिरहँदैन नि। अब त जनता त आर्थिक प्रगति, देशको विकासको लागि पनि त अब लाग्नुपर्ने हो नि। हामीसँगै अब भनौँ न, हामी हाम्रोभन्दा चाहिँ नि तल भएका देशहरू नै अहिले माथि गइसके, हामीसँग भएका त झन् माथि गइसके भन्दाखेरि अब हामी चाहिँ नि जहिले पनि राजनीतिक समस्यामै अल्मलिएर बस्दाखेरि हाम्रो आर्थिक विकास कहिले गर्ने त?
हिजो कङ्ग्रेसले संविधान संशोधनको कुरा गर्दाखेरि एमाले अध्यक्ष केपी ओलीले भन्नुहुन्थ्यो यो संविधान बल्ल जारी भएको छ, कार्यान्वयनै भएको छैन, यसलाई कार्यान्वयनको मौकै नदिकन संशोधनको कुरा गर्ने, त्यसैले उहाँहरू संविधान विरोधी हो भन्ने एक किसिमको उहाँको जबरजस्त तर्क थियो। आजको दिनमा फेरि तपाईँहरू केपी ओलीमाथि नै शङ्का गर्दै हुनुहुन्छ, उहाँ संविधान कार्यान्वयन गर्न चाहनुहुन्न वा संविधान कार्यान्वयनलाई चाहिँ बाधा पुग्ने गरी यो संविधानमै रिजर्भेसन राखेर कुरा गर्नुहुन्छ भनेर। यो राजनीति बडो ताजुब छ, बुझ्नै नसकिने खालको। वास्तविकता चाहिँ के हो?
अब संविधान लागू हुने बखतमा चाहिँ नि हाम्रा दाजुभाइहरूको, तराईमा बस्ने दाजुभाइहरूको केही रिजर्भेसन थियो, आफ्ना कुराहरू थियो। अब त्यति बेलामा पनि अब हाम्रा नेताहरूले जो सुशील कोइरालाको नेतृत्वमा संविधान बन्यो त्यति बेलामा पनि अब अहिले यो संविधान चाहिँ नि संविधानमा देखिएका कमी कमजोरीहरूलाई चाहिँ नि सल्टाउँदै जाने जुन सहमति भएको थियो होइन, त्यो सहमति अनुसार चाहिँ नि अब अहिले पनि त्यो जानेछ। अब के के कमजोरीहरू भएको छन् त्यो कमजोरीलाई चाहिँ नि सल्टाउँदै जाने त अब त्यति बेलैदेखिको सहमति हो, त्यो गइ नै हाल्छ। तर आएर अहिले चाहिँ उहाँहरूले चाहिँ नि अलिकति पोलिटिकल क्राइसिस ल्याउनु खोज्नु भएको हो कि होइन, मानिसकेको कुराहरू जस्तो छ भनौँ न। अब कार्यकारिणी राष्ट्रपति भन्नुहुन्छ अथवा कार्यकारिणी प्रधानमन्त्री भन्नुहुन्छ, माओवादीहरूको एउटा एजेन्डा छ, त्यसमा एमालेहरूको प्रत्यक्ष निर्वाचित एउटा एजेन्डा छ होइन।
प्रत्यक्ष निर्वाचित होइन?
त्यो उहाँहरूले पनि हिजै मानिसकेका कुराहरूलाई फेरि उठाएर चाहिँ यो चाहिँ नि अलिकति राजनीतिक अस्थिरता फेरि सिर्जना गर्न खोज्नु भएको हो कि भन्ने चाहिँ लाग्छ। जनता चाहिँ सधैँभरि राजनीतिक अस्थिरता चाहँदैनन्, अब त विकास चाहन्छन्। आफ्नो समाजको विकास, आफ्नो परिवारको विकास भनौँ, आफ्नो गाउँको विकास, शिक्षा स्वास्थ्यदेखि हरेक कुरामा अब विकास चाहन्छन् नि। सधैँभरि राजनीतिक लडाइँ मात्रै लडेर त देश त राम्रो हुँदैन नि। राजनीतिक लडाइँ मात्रै लड्ने हो भने त भोलि त देशै खाडलमा पर्छ नि। अब त विकासको कुरा गर्नु पर्यो। बेरोजगार बढिरहेको छ, रोजगारी पाइरहेका छैनन्। दिनको चाहिँ नि 1200-1300को दरले चाहिँ नि एयरपोर्टमा हेर्न गयो भने चाहिँ नि बाहिर गइरहेका छन् युवाहरूले, काम नपाएर खाडी देशमा काम गर्न गइरहेका छन्। अब त त्यो रोक्नु पर्यो नि।
अब हामीले रोक्नु पर्यो रोक्नु पर्यो भन्ने बहस त लामो समयदेखि गऱ्यौँ, तर केही वर्षको अन्तरालमा परिवर्तन भएको चाइना र त्यसैको आसपासमा परिवर्तन भएको चाइना र हाम्रो देशमा पनि परिवर्तन 2007 सालको परिवर्तनलाई तुलना गर्ने हो भने हामीले त्यसपछि फेरि धेरैवटा परिवर्तन गरिसक्यौँ।
मैले अघि नै भने नि, राजनीतिक परिवर्तन मात्रै आएको छ।
त्यहाँ तिनै व्यवस्थाले आज चाहिँ विश्वका ठुला अर्थतन्त्र भनेर एक ढङ्गको स्टाबिलिटी छ। अब हामी चाहिँ खालि परिवर्तन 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 भन्ने होइन। परिवर्तन भनेको त राम्रोलाई नराम्रोले बनाउनु पनि परिवर्तन हो, नराम्रोलाई राम्रो बनाउनु पनि परिवर्तन हो। तर अहिले आएको परिवर्तन चाहिँ गणतन्त्रलाई संस्थागत गर्ने कुरा छ, जसमा अटोमेटिक रूपमा कसैले पनि अथोरिटी प्राप्त गर्दैन।
हजुर।
त्यसका लागि उसले सङ्घर्ष गर्नुपर्छ, उसले आफ्नो करिस्मेटिक छवि देखाउनु पर्यो, जनतामा पपुलर हुनु पर्यो, त्यसपछि बल्ल राष्ट्र प्रमुख सरकार प्रमुख हुने व्यवस्थासम्म हामी आइपुग्यौँ। अब यसबाट पनि परिवर्तनका कुरा गर्न थालेर अल्झ्यौँ भनेदेखि त तपाईँले भने जस्तो एक किसिमको निराशा होला अथवा देश खाडलमा जाला। त्यस्तो नहुने परिस्थिति निर्माण गर्न चाहिँ तपाईँहरू जो नेपाली काङ्ग्रेस हुनुहुन्छ तपाईँहरूको भूमिका के? अहिले वाम गठबन्धनका नाममा गठबन्धन बनाउनु भएको छ कम्युनिस्ट पार्टीहरूले, उहाँहरूको भूमिका के त?
अब उहाँहरूले जुन 62-63 सालको आन्दोलनबाट प्राप्त भएपछि 70 सालमा दोस्रो संविधान सभा चुनाव भयो। पहिलो संविधान सभाको चुनाव पनि भएको बेलामा पनि संविधान आउन सकेन, दोस्रोमा आयो। दोस्रो संविधान सभाको चुनाव भएपछि दोस्रोमा आयो। त्यो संविधान आउनु भनेको त दलहरूको एक किसिमको सहमतिबाट नै आएको हो नि, त्यो त कमन फ्रेमवर्क हो नि, त्यो त समझदारीबाट आएको भनेपछि अब त्यसैलाई चाहिँ नि अब कसरी राम्रो गर्दै लाने भन्ने कुरामा जानुपर्छ नि।
समझदारीबाटै आएको। अब कङ्ग्रेसले गर्ने काम चाहिँ त्यही हो।
त्यही नै हो। यसैलाई चाहिँ भनौँ न यो लोकतान्त्रिक गणतान्त्रिक यो सङ्घीय संरचना भएको जुन संविधान छ, देशको स्ट्रक्चर छ, त्यो स्ट्रक्चर चाहिँ कसरी अगाडि बढाउने, यो कार्यान्वयन पक्षमा कसरी अगाडि बढाउने र कार्यान्वयन गर्दाखेरि बढीभन्दा बढी जनताहरूको चाहिँ नि सहभागिता होस्, अब त्यो कार्यान्वयनको प्रतिफल चाहिँ जनतामा पुगोस्, काङ्ग्रेसले हेर्ने यही नै हो।
अनि वाम गठबन्धनलाई चाहिँ कङ्ग्रेसको आग्रह के हो त? अब
अब स्वच्छ प्रतिस्पर्धा हुनु पर्यो र देशको विकासमा चाहिँ नि सघाउनु पर्यो। पोलिटिकल अनस्टेबिलिटीको कुरा गर्नु भएन, राजनीतिक अस्थिरताको कुरा गर्नु चाहिँ भएन। अब स्टेबिलिटीतिरै जानु पर्यो, हजुर,
जे संविधानमा छ त्यसलाई कार्यान्वयन गर्न अगाडि जानु,
अगाडि जानु पर्यो। र अब केही त्यस्ता कुराहरू छन् भने पनि टेबलमा बसेर चाहिँ नि राजनीतिक दलहरू सहमतिमा आएर परिवर्तन गर्नु पर्यो। यदि परिवर्तन गर्नै पर्छ भने पनि
त्यो गुन्जाइस देख्नुहुन्छ? अहिलेको वाम गठबन्धन एकातिर अर्कातिर कङ्ग्रेस छ, कङ्ग्रेससँग पनि केही दलहरू नजिकिएका छन्। त्यो परिस्थिति अहिले जे बनिरहेको छ त्यो परिस्थिति हेर्दाखेरि चाहिँ अब दलहरू फेरि टेबलमा बस्ने, फेरि यो अहिलेको राजनीतिक जे व्यवस्था छ त्यो व्यवस्था परिवर्तन गरेर अगाडि जाने सम्भावना देख्नुहुन्छ?
यो र अब अहिले प्राप्त भएको राजनीतिक व्यवस्था त परिवर्तन हुने सम्भावना छैन, मलाई लाग्दैन। तर यसमा केही त्यस्ता कमजोरीहरू छन्, प्रयोगमा जाँदाखेरि जुन असुविधाहरू हुनसक्छ, त्यो असुविधाको बारेमा त बसेर छलफल गरेर सर्ट आउट गर्न सकिहालिन्छ नि।
ती असुविधाहरू त भोलि गइसकेपछि, त्यस्तो परिस्थिति निर्माण भइसकेपछि महसुस गर्ने कुरा होला नि, किनभने यो असुविधा चाहिँ बनाउनै पर्छ भनेर डिजाइन गरेर त सबैले यो लागू गरे होइन होला, होइन?
हजुर, कार्यान्वयनमा जाँदाखेरि थाहा हुने हो। अवश्य
त्यो परिस्थिति भोलि कार्यान्वयन गर्ने पाटोसम्म चाहिँ चुप लागेर अहिलेकै जे व्यवस्था छ त्यो व्यवस्थाभित्र, त्यो संविधानको फ्रेमवर्कभित्र रहेर, त्यो एउटै फ्रेमभित्र रहेर अगाडि बढ्नु पर्यो, होइन?
अगाडि बढ्नु पर्यो। अब समस्या छ भने हाउसमा छलफल हुनु पर्यो।
अब यो संविधान जारी भइसकेपछि 72 असोज 3 मा संविधान जारी भयो। त्यो संविधान जारी भइसकेपछि यो संविधानले समावेशिताको सवाललाई चाहिँ एकदमै उदाहरणीय रूपमा विश्वकै उत्कृष्ट समावेशी संविधानहरूसँग तुलना गर्न मिल्ने गरी संविधान जारी भएको छ।
हजुर
त्यसअनुरूप कानुनहरू सबै बनिसकेका छैनन्, अभ्यासमा त्यससँगले सबै अभ्यास भइसकेको अवस्था पनि छैन, सुरुवात भएको छ। अब समावेशिताको कुरा गर्यो भनेदेखि चाहिँ यहाँ 50% 51% भन्दै महिला अधिकारको कुराहरू हुन्छ, फेरि 50% 51% भनेर मधेसीका कुरा पनि हुन्छन्, त्यो ठुलो सङ्ख्यामा रहेकाहरू भए। अल्पसङ्ख्यक मुस्लिमहरू छन्, ती लगायतका 15वटा क्लस्टरहरू बनाइदिएको छ संविधानले। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू पनि त्यसमा परेका छन्, जसलाई समलिङ्गी तेस्रो लिङ्गी भनेर चिन्छौँ हामीले, होइन?
हजुर हजुर।
यी सबै समुदायलाई समेटेर अगाडि लिएर जानलाई चाहिँ के काम गर्न सकिन्छ?
अब हेर्नुहोस्, अब जस्तै अब हाम्रो संविधानले नै परिकल्पना गरेको समावेशिता छ होइन, त्यो समावेशितालाई चाहिँ नि हामीले चाहिँ नि कार्यान्वयन पक्षमा लानु पर्यो। त्यो कार्यान्वयन पक्षमा जाँदाखेरि अब व्यवहारिक कारणले चाहिँ नि कुनै क्लस्टर छुट्न पनि सक्ला। त्यो चाहिँ अब कार्यान्वयनमा जाँदाखेरि अब नेताहरू भनौँ, अब ल मेकरहरू भनौँ, उनीहरूले चाहिँ ध्यान पुर्याउनुपर्छ। जस्तो अब तपाईँले कुरा गर्नुभएको छ थर्ड जेन्डरको होइन, अब उहाँहरूको पनि के छ भन्दाखेरि उचित त्यहाँ चाहिँ नि सहभागिता चाहिँ हुनुपर्छ। हामीले त काठमाडौँबाट के छ भन्दाखेरि हामीले त हाम्रो पार्टीमा चाहिँ यो किसिमको समावेशिता पनि गरेका छौँ, राजनीतिमा पनि लिएर आएका छौँ। हाम्रो भूमिका श्रेष्ठ चिन्नुहुन्छ नि, हाम्रो एकजना भूमिका श्रेष्ठ बहिनीलाई पनि हामीले लिएर आएका छौँ पार्टीमा।
हजुर,
उहाँ नेपाली काङ्ग्रेसको चाहिँ महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ। उहाँ त्यही समावेशिताको ज्वलन्त उदाहरण उहाँलाई हेरे पनि हुन्छ। हाम्रो काङ्ग्रेसमा चाहिँ के छ भन्दा महाधिवेशन प्रतिनिधि छान्दाखेरि समावेशिताको आधार पनि राखेको छ। त्यहाँ महिला पनि हुनुपर्छ, अल्पसङ्ख्यक पनि हुनुपर्छ, त्यसपछि आएर यो मुस्लिम, पिछडिएको वर्ग होइन, अपाङ्ग त्यस्तो पनि छ।
पिछडिएको क्षेत्र होइन?
भनेपछि हामीले त यो प्र्याक्टिसमा त बिस्तारै ल्याइ नै सकेका छौँ।
अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको कुरा गर्यो भनेदेखि चाहिँ उनीहरूले नागरिकताको, समानताको र सामाजिक सुरक्षाको ग्यारेन्टी त संविधानबाट प्राप्त गरिसके।
हजुर हजुर
अब त्यसलाई कार्यान्वयन गर्ने भनेको कानुनहरू बनाएर हो।
हजुर
देवानी संहिता र फौजदारी संहिता बन्यो, जुन मुलुकी ऐनलाई प्रतिस्थापन गर्नका लागि कानुन।
हजुर
ती कानुनले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका विषयहरू समेट्न सकेन।
हजुर
अब विशेष कानुन बन्दैछ भनिएको छ, तर त्यसको प्रगति विवरण कति भयो भन्ने जानकारी छैन।
हजुर।
अब कानुन बन्दाखेरि चाहिँ उनीहरूका समलिङ्गी विवाहका कुरा छन्, अंशबण्डका कुरा छन्, त्यसपछि वैवाहिक अंशबण्डका कुराहरू होलान्, होइन? ती पाटोहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने त? अब
हेर्नुहोस्, अब मान्छे सबैभन्दा पहिला एउटा प्राणी हो। प्राणीलाई केही कुरा आधारभूत कुराहरूको आवश्यकता पर्छ। सबैलाई आधारभूत कुराको आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि प्राणीमा विभाजन गर्न चाहिँ सकिँदैन। कमन निड्स छ नि, कमन निड्सको कुरा चाहिँ नि त्यसको चाहिँ सबैलाई बराबरै हुनुपर्छ। जस्तो अब हामीले प्राप्त गर्ने हावा, पानी, घाम, यसमा चाहिँ भिन्नता छैन नि, उसले बढी पाउने उसले बढी पाउने भन्ने त छैन नि।
छैन, छैन।
यो त कमन कुरा हो, मान्छेको जीवनको लागि अपरिहार्य कुराहरू यो। त्यस्तै मैले के छ भन्दाखेरि यदि त्यस्तो समस्या छ, उहाँहरूको जीविकोपार्जन भनौँ, उहाँहरूको प्रतिस्पर्धा भनौँ, शिक्षा, हरेक कुरामा उहाँहरूलाई अगाडि बढ्ने कुराहरूमा त्यस्तो समस्या छ भने त्यो समस्या समाधान गर्नको लागि कस्ता कानुनहरू आवश्यक पर्छन्, त्यो कानुनहरूको निर्माणको लागि त हामी लाग्नु नै पर्यो नि।
तपाईँ प्रदेश सभामा निर्वाचित भएर जानुभयो भनेदेखि 3 नम्बर प्रदेशमा तपाईँ यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको कानुन निर्माण लगायतका विषयहरूमा आफ्ना दृष्टिकोणहरू राख्ने र उनीहरूलाई अघि बढाउने काममा पहल गर्नुहुन्छ? त्यसो
हुन्छ, म आफ्नो सोच, आफ्नो समाजमा, आफ्नो क्षेत्रमा भएका मानिसहरूको बारेमा त म आवाज नउठाउने त कुरा पनि भएन नि। म त्यही आवाज उठाउनको लागि भनेर चुनावमा चाहिँ नि उहाँहरूसँग भोट माग्न गइराखेको छु। म चाहिँ तपाईँहरूको प्रतिनिधित्व बन्न चाहन्छु, प्रतिनिधि गर्न चाहन्छु, तपाईँको कुराहरू उठाउन चाहन्छु भनेर नै म उम्मेदवार भएको हो नि। त्यो स्वाभाविकै हो नि।
त्यसैले सबैको मत प्राप्त गर्छु भन्ने विश्वासमा हुनुहुन्छ।
हजुर।
हस्, तपाईँलाई जितका लागि धेरै धेरै शुभकामना। हामीलाई समय दिनुभयो, समय र विचारका लागि पनि धेरै धेरै धन्यवाद।